समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। पछिल्लो समयमा नागरिक उन्मुक्ति पार्टीको विषयमा बजारमा धेरै चर्चाहरू चलिरहेका छन्। यस बीचमा नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठलाई आरोप पनि लागेको छ। पोखरामा रहेको लिचिघारी बोर्डसँग केन्द्रित र यसको विषयमा आरोप पनि लागिरहेको अवस्था छ। विभिन्न सामाजिक सञ्जालमा र नागरिक उन्मुक्ति पार्टीभित्रै पनि यसको धेरै विषयहरू चलिरहेको छ। यसका संस्थापक भन्नु नै पर्छ, रेशम चौधरीले यसको विषयमा पनि बोलेको देखिन्छ र रञ्जिताले यसको जवाफ दिनुपर्छ भन्ने विषयसँग केन्द्रित पनि रहेको छ। आज हामी यही पार्टीको विषयमा र पार्टीमा रहेर कुरा गर्छौँ। यति बेला नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले कार्यवाहक अध्यक्ष दिनुभएको छ पोखराका शिवकुमार बास्तोलाज्यूलाई। आज म उहाँसँग पार्टीका विषयमा र विभिन्न सामाजिक सञ्जालमा आइरहेका विषय र उहाँसँग केन्द्रित राजनैतिक विषयमा छलफल गर्छु र बहस गर्छु। म ढिला नगरिकन उहाँलाई कार्यक्रमको स्टुडियोमा स्वागत गर्दछु। नमस्कार अनि स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद हजुर।
सबैभन्दा पहिला त यहाँलाई सफल कार्यकालको हार्दिक बधाई ज्ञापन गर्न चाहेँ।
हस्, धन्यवाद हजुर।
नागरिक उन्मुक्ति पार्टी भ्रष्टाचार र भ्रष्टाचारीहरूको स्वभाव मिल्ने र ती भित्र रहेर त्यस्ता खालका क्रियाकलाप गर्ने व्यक्तिहरूको गठबन्धन हो भनेर भन्छन् नि, तपाईँलाई यही प्रश्नबाट सुरुवात गरेँ मैले।
प्रश्नको लागि धन्यवाद। यो बजारमा भन्ने हल्ला हो जस्तो लाग्छ। र यो कुरा भ्रष्टाचारको सहयोगी सहयात्राको सन्दर्भमा कुरा गर्दै जाँदा हजुर
जस्तै अहिले लिचिघारी प्रकरणमा चाहिँ तपाईँको अध्यक्ष नै मुछिनु भएको छ,
हजुर यसमा हाम्रो पार्टी भ्रष्टाचार धेरै भयो भन्ने सन्दर्भले हाम्रो यो सरकारमा समर्थन दिएको राज्यमन्त्री अरुण कुमार चौधरीजीले सरकारबाट फिर्ता लिने निर्णय गरिसक्नु भएको छ र हामीले संसदमा दर्ता पनि गराइसकेको अवस्था छ। र यो कुरा माननीय रञ्जिता श्रेष्ठ चौधरीको रिची गार्डनको विषयमा धेरै साथीहरूले मलाई सोध्ने गर्नुहुन्छ, यो त्यहाँ छ र हुँदैछ भन्ने कुरा मलाई थाहा पनि थिएन र अध्यक्षज्यूलाई मैले बारम्बार फोन गरेर सोद्धाखेरि म त्यसमा संलग्न थिएन सर, विभिन्न विषयमा बोलेका उहरू कुराहरूलाई जोडेर त्यो अडियो बनाएको हो, म त्यसमा संलग्न छैन भन्नुभएको छ। मलाई थप कुरा मैले अझै पनि बुझ्दै जानुपर्ने सोच भइरहेको छु।
तर तपाईँले यसो भनिरहँदा चाहिँ उहाँको चाहिँ त्यो अडियो प्रकरण अडियो पनि साबित भइसक्यो, टेस्टमा पास भइसक्यो पनि भनिरहेका छन्।
हजुर
यो विषयमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? जस्तै अहिले अब अध्यक्ष मुछि त सक्नु भएको छ,
हजुर यसमा रञ्जिताजीलाई अख्तियार
यो बिचमा तपाईँ कतै कतै चाहिँ तपाईँलाई चाहिँ कार्यभाग दिइरहँदा चाहिँ तपाईँको केही कनेक्सन छ कि जस्तो पनि देखिन्छ, चर्चा चलिरहेको छ,
ए हजुर, यो पोखराकै घटना भएको हिसाबले सोच्नु एक हिसाबले स्वाभाविक पनि हो, तर विशुद्ध राजनीति रञ्जिता श्रेष्ठ त्यो प्रकरान्त र यो विषयमा म इन्भल्भ छैन। र यो कुरा भोइस टेस्टमा पास भयो भन्ने सन्दर्भमा फेरि पनि उहाँको भोइस
प्रमाणित भयो।
रिटेस्टको फेरि भोइस जाँदैछ, पहिलाको ल्याबमा गयो भयो भन्ने सन्दर्भलाई हो कि होइन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँको भोइस लिएर फेरि रिटेस्टमा पठाइरहेको अवस्था छ। यो अन्तिम होइन।
उहाँ अब अडियो प्रकरणमा त अब त्यसको आधारमा चाहिँ सामाजिक सञ्जाल र नागरिकहरूले चाहिँ दोषी करार गरे पनि अदालतमा गइरहेको यो अहिले चलिरहेको छ।
हजुर हजुर
अब अदालतले फैसला गर्न त बाँकी छ। मैले फेरि अलिकति यहाँसँग के जोडेँ भने यो विवादका बिचमा जुन चाहिँ कार्यभाग एउटा कुनै प्रसङ्ग बिना नै तपाईँलाई चाहिँ झट्ट कार्यभाग दिँदाखेरि चाहिँ कता कता यो कार्यभाग दिनुमा पनि कुनै स्वार्थ छ कि भन्ने देखिन्छ।
झट्टै हेर्दा यस्तो लाग्ने हो, यो अहिले यो कार्यभाग अहिले होइन, योभन्दा धेरै पहिला पनि आउन सक्थ्यो। योभन्दा विगत एक वर्ष पहिला पनि दिन लगभग सोचमा हुनुहुन्थ्यो, जति बेला उहाँहरूले कार्य गर्ने वातावरण अलिकति सिर्जना भएन, पक्ष विपक्षमा लागेर साथीहरूले उहाँको विरुद्धमा लाग्ने, सर्वोच्च जाने, फेरि अद्यावधिक गरिदिनु पऱ्यो भनेर केही साथीहरूले उहाँलाई दबाब पनि दिने, फेरि पार्टी महाधिवेशन भइसकेपछि सर्वोच्च गएको अवस्था थियो। मैले पार्टी जोगाउनुपर्छ भनेर उहाँलाई निरन्तर म कन्टिन्यू 8 महिना काठमाडौँ बसेर उहाँलाई संस्थालाई जोगाउनुपर्छ, हजुर अगाडि बढ्नुहोस्, नीति विधिमा चल्नुपर्छ, म साथमा छु भनेर वरिष्ठ नेताको जिम्मेवारीमा थिएँ र पार्टीको विधान बमोजिममै नै मलाई अहिले जिम्मेवारी दिनुभएको।
तपाईँको तर तपाईँलाई कार्यवाहक उहाँले दिइरहँदा चाहिँ त्यही नागरीक उन्मुक्ती पार्टीका भित्रका कार्यसमितिका सदस्य र पदाधिकारीले नै तपाईँको कार्यवाहकलाई नै चाहिँ स्वीकार्नु भएको छैन।
यो मलाई नस्वीकारेको चाहिँ यो 21जनाको उहाँहरूको तदर्थ समिति थियो। तत्कालीन समयमा 2078 सालमा पार्टी गठन गर्ने सन्दर्भमा म यो पार्टीमा 2079 चैत 14 गतेबाट पार्टी प्रवेश गरेको हो। उहाँले लागेको कुराहरू व्यक्त गर्नुभएको, त्यसको विषयमा उहाँले भोलि भेला पनि भन्नुभएको छ। त्यसले कानुनी त पाटो लिन्छ जस्तो चाहिँ लाग्दैन। निर्वाचन आयोगमा अध्यावधिक नभए पनि हामीले महाधिवेशन गरेको पनि सर्वोच्चमा गएर बस्यो, अध्यावधिक हुन सकेन। पार्टीको विधानअनुसार पार्टी अध्यक्ष रञ्जिता हुनुहुन्छ र बाँकी 20जना सदस्य हुनुहुन्छ। पार्टीमा पदाधिकारी तोक्ने अधिकार अध्यक्षज्यूको विधानमा प्रष्ट व्यवस्था छ र त्यो पार्टीको विधानलाई टेकेर विधानको पार्टीमा 3जना वरिष्ठ उपाध्यक्षको व्यवस्था छ र तीमध्ये एकजना तोकिएको पात्र व्यक्ति म शिव बास्तोला मात्रै हो। अरू 2जना वरिष्ठ उपाध्यक्ष तोकिएको अवस्था पनि छैन र अन्यलाई पदाधिकारी कार्यभार दिन मिल्ने हाम्रो विधानले छुट पनि नदिएको कारणले अहिले मैले यो जिम्मेवारी प्राप्त गरेको छु।
यो अहिलेको लिचिघारीको प्रकरण, त्यस पछाडि चाहिँ अध्यक्ष स्वयं मुछिनु, तपाईँ विश्वासको पात्र बन्ने केही कारणले होला पक्कै पनि कार्यवाहक अध्यक्ष उहाँले चाहिँ हस्तान्तरण गर्नुभएको। कता कताको तालमेल चाहिँ कनेक्सन लिचिघारी अलिकति स्पष्ट पारिदिनुहोस् न। हाम्रा कतिपय व्यक्तिहरूले तपाईँलाई अहिले सोध्ने प्रश्न पनि होला र तपाईँले क्लियर गर्नुपर्ने यो ठाउँ पनि उचित हो जस्तो लाग्छ कि मलाई।
मैले लिची गार्डनको विषयमा त सम्भवतः म आज यो समय स्टुडियो सिद्धिसकेपछि कहाँ छ के छ भनेर अब बुझ्न जानुपर्छ भन्छु। मैले नाम सुनेको, म त्यो ठाउँमा पुगेको पनि छैन। लामाचोकको बाटो त हिँड्छु तर कुन ठाउँलाई प्रपर कति प्रपर्टी थियो भन्ने विषयमा थाहा पनि छैन।
तपाईँ आफ्नै अध्यक्ष मुछिसक्नुभयो, त्यही विषयमा तपाईँले अहिलेसम्म हेर्नु भएको छैन भन्दा त झन् अलिकति नाटक जस्तो लाग्ने।
रियालिटी हो। होइन, यसमा के कसरी आयो नाटक होइन। अब त्यो इन्भेस्टिगेसन गर्ने पाटो अध्यक्षले आइसकेपछि मेरो जिम्मेवारी अन्तर्गत पनि परेन नि, यो त राज्यले गर्दैछ, बुझ्दैछ। यदि उहाँबाट त्यसमा इन्भल्भ भएको रहेछ भने राज्यको कानुनअनुसार उहाँले भोग्नुहुन्छ, त्यसमा मेरो कुनै बचाउको कुनै ओडहरू छैन।
तपाईँलाई विश्वास गर्नुको आधार के हो?
मेरो जिम्मेवारी त निष्ठा, पार्टीप्रतिको निर्भरता, वफादारिता र मेरो पार्टीको पदीय हैसियतले पनि त बाध्यता सिर्जना होला।
तपाईँको ब्याकग्राउन्ड सरसर्ती हेर्दाखेरि चाहिँ व्यवसायमा पनि लामो समयदेखि नै व्यवसाय गर्नुभएको भएको रहेछ र तपाईँको फ्यामिली ब्याकग्राउन्ड एमाले र कङ्ग्रेसको बिचमा तपाईँ हुनुहुन्छ।
हजुर हजुर हजुर
फेरि त्यो हुँदाहुँदै यो नागरीक उन्मुक्ती पार्टी भनेको एउटा थारू समुदायको चाहिँ संरक्षणको लागि खोलिएको पार्टी हो भन्ने चाहिँ जुन पहिलादेखि नै त्यो सुरुवातको इतिहास थियो।
हजुर।
तर कता कता यता एमाले काङ्ग्रेसको बिचको, त्यस पछाडि चाहिँ उता गएर मधेसमा हुने थारूहरूको यो कता नमिले जस्तो लाग्दैन तपाईँलाई?
मलाई यसलाई स्वाभाविक लाग्छ हजुर, किनभने म 2071 सालबाट राप्रपामा केन्द्रीय सदस्य जिम्मेवारीमा हो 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 म व्यावसायिक पृष्ठभूमिबाट अब व्यवसायबाट लामो समय व्यावसायिक जीवन क्रममा समयको समय चक्रसँगै अब समाजसेवामा राजनीतिबाट अगाडि बढ्नुपर्छ भनेर म केन्द्रीय सदस्यको भूमिकाबाट राप्रपामा प्रवेश गरेँ।
कसरी त्यहाँसम्म पुग्नुभयो? फेरि तपाईँ आफै राप्रपामा हुनुहुन्थ्यो, फेरि यता प्रवेश गर्नुभयो,
समय कालान्तर महाधिवेशन हुँदै गर्दा 2079 सालमा पार्टीमा दुई खेमा भयो, राजेन्द्र लिङ्देल र कमल थापाज्यू।
कमल थापा
त्यसमा हामी कमल थापाज्यूको प्यानलमा थियौँ। त्यसपछि कमल थापाको हात भइसकेपछि उहाँले अर्को पार्टी गठन गर्नुभयो। त्यो पार्टी गठनमा म सहमहामन्त्रीको भूमिकामा थिएँ। चुनाव भयो, चुनावमा उहाँले चाहिँ आफ्नो चुनाव चिन्ह छोडेर एमालेको सूर्य चिन्ह लिएर उठ्नुभयो। म त्यसको समानुपातिक उम्मेदवार चुनाव चिन्ह तिर भनेर पोखराका धेरै निर्वाचन क्षेत्रहरूमा पनि हामी भोट माग्दै पनि गयौँ। प्रत्यक्षमा चुनाव चिन्ह सूर्य समानुपातिकमा तिर भन्दै जाँदा समाजले पत्याएन र नेतृत्वलाई पनि समाजले नपत्याइसकेपछि मेरो राजनीतिक भविष्य अलिक अन्यलग्रस्तै थियो। त्यही समयमा मलाई जेलबाट धेरै भेट्न जाने साथीहरूले रेशमजीले तपाईँलाई भेट्न चाहनु भएको छ, एकचोटि भेट्नुहोस् न, उहाँले भर्खरै पार्टी निर्माण गर्नुभएको छ, तपाईँ यस्तो पार्टीलाई योगदान दिने अलि निष्ठाको साथीहरू खोजिराख्नु भएको छ, नयाँ पार्टी हो, पार्टीमा काम गर्ने साथीको खाँचो छ, एउटा जनजातिको पार्टी महिलाले नेतृत्व गर्नुभएको, तपाईँले सहयोग गरिदिनु पऱ्यो भनेर धेरै साथीहरूले भन्नुभयो। रेशमजीलाई गएर भेटेँ, उहाँले सहर्ष स्वीकार गरेर मलाई पार्टीमा आमन्त्रण गर्नुभयो। तत्कालीन अवस्थामा केन्द्रीय सचिवको भूमिका मलाई पार्टीमा काम गर्ने अवसर दिनुभयो। म चैतको 14 गते पार्टी प्रवेश गरेँ, जेठको 15 गतेमा सम्माननीय राष्ट्रपतिकोबाट छुट्नुभयो, आम माफी पाउनुभयो।
माफी पाउनुभयो।
त्यसपछि लगत्तै पार्टी महाधिवेशनमा गयो। महाधिवेशनमा रेशम चौधरी केन्द्रीय अध्यक्ष, म उपाध्यक्षको भूमिकामा थिएँ। उहाँको लाई निर्वाचन आयोगले अध्यापक नगरिदिइसकेपछि यो चिजहरू प्रकारान्त समय बढ्दै जाँदा यो स्टेजसम्म आइपुगेछ।
तर कता कता चाहिँ हेर्दाखेरि चाहिँ हुन त अहिले मैले चाहिँ यो रिसेन्टलीका यस विषयलाई तपाईँसँग उठाइन भने त तपाईँले क्लियरिटी गर्न पनि पाउनुहुन्न।
हजुर हजुर
तर यो लिचिघारी काण्डमा चाहिँ अध्यक्षको तर्फबाट चाहिँ तपाईँ सहजकर्ता हो भन्ने हल्ला पनि छ।
यो सरासर 100मा अझै बढी पर्सेन्ट भन्नुपर्छ। मलाई कुनै, मैले भने नि त्यो लोकेसन ठाउँ बिचौलिया जे जति भनेछ इन्भेस्टिगेसनै कहीँ मलाई 1% पनि रहेछ भने म यो यसको प्रश्न जवाब फेरि पनि बसेर दिन सक्छु। म इन्भल्भ छैन, होइन, मलाई जानकारी थिएन।
राप्रपा नेपालमा तपाईँले चाहिँ आफ्नो भविष्य चाहिँ अन्यलमा देखेका कारणले रेशम चौधरीसँग भेट्नुभयो, त्यस पछाडि पार्टी प्रवेश गर्नुभयो।
हजुर, पार्टी नै अन्यल किनभने एउटा राजनीतिक दलले आफ्नो चुनाव चिन्है छोडेर केन्द्रीय नेतृत्वले अर्को चुनाव चिन्ह उठिसकेपछि मेरो घर परिवारको दाइ पनि एमालेबाटै हुनुहुन्थ्यो। म एमालेबाट राजनीति गर्न अलिकति आफूलाई असहज महसुस गरेर राप्रपाको राजनीतिक यात्रामा गएँ। राजनीतिक भविष्य नै त्यो लगभग पूर्ण विराम लाग्ने स्थिति भयो। कहीँ न कहीँ सङ्घर्ष गर्ने बाटोहरू नै अध्यक्षले अर्को चुनाव चिन्ह लिएपछि अब पार्टीको भविष्य बाँकी नदेखेर नयाँ पार्टी सिर्जना गर्ने कि भन्ने सोच पनि बनाएको थियो। त्योभन्दा भर्खरै सुरु गरेको, भर्खरै नेतृत्व अरू साथीहरूको खाँचो भर्खरै बन्दै गरेको पार्टीमा।
तर यो चाहिँ जुन नागरिक उन्मुक्ति पार्टीमा तपाईँ गइराख्दाखेरि चाहिँ यो त थारू समुदायको चाहिँ संरक्षणकै लागि त्यो उद्देश्य खास मेन यही थियो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
र यो सँगसँगै तपाईँको कसरी कनेक्सन हुन्छ, कनेक्सनको पाटो नै कस्तो फरक देखिन्छ कि कता कता शङ्कास्पद कुराहरू पनि पैदा हुने खालको देखिन्छ नि।
ए हजुर, यसको लागि चाहिँ हामीले पार्टीको विधान र प्रस्तावनाले यसलाई प्रश्न पार्छ। यसमा सबै जाति भाषी धर्म पहिचानसँगको मुद्दा उठाउनु भएको छ र टिकापुर घटनाको लागि एउटा प्रमुख पात्रले यसलाई उत्थान गर्नुभएको भएर यसको श्रेय चाहिँ माननीय पूर्व माननीय रेशमलाल चौधरीलाई जान्छ। तर त्यहाँ सबै जाति भाषी सबैको समान हक हितको लागि बोल्ने भनेको भएर नै मैले त्यहाँ आफूलाई त्यहाँ प्रस्तुत गरेँ।
तपाईँको व्यावसायिक यात्रा पनि त्यति सफल भयो भनेर आफैले पनि कतिपय ठाउँमा भनिराख्नुहुन्छ र भएन अथवा ती कुराहरूमा नै अलिकति कन्फ्युजिङ छ नि।
हजुर हजुर, व्यावसायिक यात्रामा म आफूलाई सफलै ठान्छु। विभिन्न कालखण्डमा कार्य गर्दै जाँदा आफूसँग नजिक रहेका अथवा आफूलाई एका घर परिवार भनौँ अथवा आफ्नो साथीसँगैले व्यवसायमा धेरै पेसाको बावजुद थोरै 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 चुइँदै जाँदा पनि धेरै अलिकति क्षति बेहोर्नु पर्यो।
जस्तै घर जग्गाको कारोबार गर्नुभयो, त्यसमा पनि अन्यल जस्तै भयो, रिसोर्टमा लगानी गर्नुभयो, त्यहाँ पनि एउटा खालको मुद्दा खेप्नु पर्यो।
हजुर हजुर हजुर, रिसोर्टमा मुद्दा खेप्नु परेको होइन, रिसोर्टको प्रपर्टीमा कानुनी छिद्रलाई टेकेर ठगी हुने काम भयो। त्यसमा अहिले त्यो मिलिसकेको अवस्था छ, त्यसलाई थप म नजाउँ भन्छु।
यी यात्राहरू हुँदाहुँदै, व्यावसायिक यात्रा हुँदाहुँदै झट्ट चाहिँ राजनीतिमा प्रवेश गर्नु भनेको चाहिँ अहिले पछिल्लो समयमा तपाईँले देखि पनि राख्नु भएको छ। जस्तै पछिल्लो समयमा आउने राजनीतिकर्मीहरूमा पनि एउटा भ्रष्टाचारको दायरामा परेको जस्तो देखिन्छ। पहिलाका केही नेताहरूमा पनि ती काण्डहरू, ती प्रकरणहरू भइसकेको छ। अहिले कता कता नयाँ प्रवेश गर्नेहरूको चालामाला पनि त्यस्तै छ। तपाईँ त्यो बिचमा तपाईँ गइराख्नु भएको छ,
त्यो सबै लाग्दैन। हामी व्यावसायिक पृष्ठभूमिबाटै आएको।
तपाईँलाई पनि कता कता त्यो ट्याग तपाईँलाई पनि छ।
हजुर हजुर, ठिक हो।
फेरि
होइन, हामी व्यावसायिक पृष्ठभूमिबाटै राजनीतिमा गएको हौँ। राजनीति गर्ने मान्छेको आय स्रोत हुनुपर्छ भन्ने मान्यता राख्छु र मैले पार्टीमा अरू लागेका साथीहरूलाई पनि व्यवसायमा उत्पीडन गर्छु। म पार्टीमा लाग्दै गर्दा नि व्यवसायलाई विश्राम गरेर राजनीतिमा लागेको होइन। व्यवसायको आफ्नो आय आर्जनको बाटोलाई अब पुग्छ है भनेर अब केही बचेको चिजहरू समाजलाई दिउँ भनेर राजनीतिमा लागेको। अरूको र मेरोमा अलिक केही भिन्नता छ।
तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा चाहिँ नागरीक उन्मुक्ती पार्टीको त्यति राम्रो फ्लो छैन नि।
हजुर, हामी अब गर्ने क्रममा छौँ। नयाँ पार्टी हो, सुरुदेखि नै यो थोरै पारिवारिक झमेलामा परेको जस्तो देखिन्छ र समाजले महाधिवेशनपछि नै विशेष गरी यो चिजहरू उत्पन्न भयो। यसलाई हामीले चिर्न सकेका छैनौँ। अब हामी चिर्नुपर्ने र सङ्गठन विस्तारमा लाग्नुपर्ने अवस्था छ। त्यो जिम्मेवारी चाहिँ मलाई आइपुगेछ। अब सायद हामी अब सङ्गठनलाई अगाडि बढाउँछौँ।
कसरी बढ्नुहुन्छ? अब अध्यक्ष नै एउटा चाहिँ भ्रष्टाचारको मुद्दामा मुछिनु भएको छ, रेशम चौधरी संस्थापक हुनुहुन्छ, उहाँले नै तपाईँलाई कार्यभाग दिनुभएको अर्थमा चाहिँ उहाँले नै विवाद उत्पन्न गरिराख्नु भएको छ, सोसियल मिडियामा न्युजहरू पनि आइरहेछ, उहाँ बोली पनि राख्नु भएको छ, अझ अलिक कम मौन हुनुहुन्छ त्यसमा।
हजुर हजुर हजुर, उहाँले मलाई विरोध गर्नु भएको छैन। मेरो सम्भव लाग्छ यदि उहाँले विरोध गर्ने भए पार्टीमा भित्राउनु पनि हुन्थेन, महाधिवेशनमा आफू पछाडिको उपाध्यक्षको लाइनमा लानु पनि हुन्थेन र अहिले हुँदै गर्दा पनि यो तपाईँले किन जिम्मेवारी लिनुभयो, यो लिनुहुन्थेन भनेर न रन्जितालाई भन्नुभएको छ न मलाई नै फोन गरेर उहाँले भन्नुभएको छ। अरू साथीहरूलाई नै उहाँलाई सहयोग नगर्नुहोस् है भनेर उहाँले अहिलेसम्म रोकेको अवस्था चाहिँ छैन। उहाँको एउटा चाहना चाहिँ यो थारू मुभमेन्टबाट आएको पार्टी हो, सकभर यसको नेतृत्व थारूले लिँदै हुन्थ्यो भन्ने उहाँको आशय छ। म त्यसको उच्च सम्मान गर्छु। यो नेतृत्व लिने हत्याउने सोचको कुराले होइन, परिस्थितिले सिर्जना गरेको चिज हो। पार्टी निर्माण गर्ने क्रममा र महाधिवेशन गर्दै गर्दा महाधिवेशनको त सर्वोच्चमा रहेको कुरा रहेन। जति बेला पार्टी निर्माण भयो त्यसमा पनि अधिकांश थारू र केही पहाडिया केही जनजाति पनि त्यहाँ थिए। त्यो तत्कालीन अवस्थामा पार्टी निर्माण गर्ने क्रममा पदाधिकारी राख्न सकेको भए, थारू कमिटीकैबाट एबिसी गर्दै राख्न सकेको भए सायद अहिले यो अवस्था कार्यभाग दिने सन्दर्भ पनि थारू समुदायमा पनि जान्थ्यो होला। यो कुनै जात विशेषको पार्टी हुँदैन, यसमा सबै जाति भाषीले पाउनुपर्छ। अहिले हिजो मात्रै एउटा समाचार हेर्दा उहाँले चाहिँ कैलालीको थारूको ऊ फेवातालको किनारमा पुगेछ भनेर एउटा व्यङ्ग्य गर्नुभएको छ। मैले त्यसलाई राम्रै पनि मानेँ र बिहान पार्टी अध्यक्ष रजितासँग सम्पर्क भएको थियो। अध्यक्ष सनसज्यूले यस्तो भन्नुभएको छ, के छ त्यसबाहेक काङ्ग्रेस डडेलधुरा र एमाले झापा पनि त गएको छैन, नेतृत्वसँगै पार्टी सँगसँगै जाने अवस्था होइन, हामी देशमा राष्ट्रिय पार्टी बनाउने सन्दर्भमा छौँ।
अनि त्यसरी तपाईँले भन्न पनि मिलेन। फेरि नेपाली कङ्ग्रेस र एमालेको जुन चाहिँ सर्कुलेट छ, तर नागरीक उन्मुक्ती पार्टी त मधेस केन्द्रित नै छ।
हजुर होइन, यो सिर्जना हिजो एमाले झापाभित्रबाट सिर्जना भयो भने अब काङ्ग्रेस चाहिँ कलकत्ता गयो भनेर हामीले यसलाई यिनीलाई भन्नु हुँदैन। कहाँबाट सिर्जना भयो भन्दा पनि त्यहाँ को साथी थिए र त्यो एउटा सुरुवात थियो। त्यसमा भोलि राष्ट्रिय पार्टी बनाउने सन्दर्भमा त देशैभरिको हाम्रो सुदूरपश्चिमदेखि पश्चिम महाकालीसम्म जानुपर्ने हुन्छ। हामी मध्य भागमा बसेर गरेछौँ। यो कालान्तरसम्म यसको जिम्मेवारी नै लिएको अवस्था पनि होइन र उहाँलाई केही समय अहिले स्वास्थ्यको कारणले गर्दा पार्टीको दैनिक गतिविधि अगाडि बढाउनलाई मलाई जिम्मेवारी दिनुभएको।
तपाईँले यसो भनिरहँदा चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ तपाईँ जुन ठाउँमा हुनुहुन्छ, मैले अघि पनि जोडेको थिएँ, फेरि रिपिट गरेँ, जुन ठाउँमा तपाईँ हुनुहुन्छ, जुन ठाउँबाट तपाईँले यो पार्टीमा नेतृत्व गरिराख्नु भएको छ, तपाईँको त्यो पार्टीको कुनै पनि खालको सम्बन्ध राखेको देखिँदैन कि कति कार्यकर्ता छन् भनेर हेऱ्यो भने पनि फाटो चामलमा बिहा जस्तै होला, अथवा के छ अवस्था भन्दा त त्यो त जिरो नै छ।
हजुर हजुर हजुर।
ती कुराहरूसँग केन्द्रित रहेर तपाईँले अब कसरी चाहिँ यो गण्डकी प्रदेशमा त ठुलो चुनौतीको विषय पनि भयो,
म यो गण्डकी प्रदेशमा मात्रै सीमित नरहेर यो सुदूरपश्चिमबाट सिर्जना, सुदूरपश्चिम लुम्बिनी मधेस हुँदै अब गण्डकी लगायत अरू प्रदेशहरूमा पार्टीको सङ्गठन बढ्ने क्रममा छ। हाम्रो महाधिवेशन 2080 पुस 26 र 27 गतेको महाधिवेशन जब निर्वाचन आयोगले अद्यावधिक गरेन, त्यसपछि नै साथीहरू जोडिएका साथीहरूमा अलिकति विचलित भयो र उहाँहरू निर्वाचन आयोगमा अद्यावधिक हुन नपाएको कारणले चाहिँ अहिले अलिकति निष्क्रिय हुनुभएको। गण्डकी प्रदेश र कास्की जिल्ला हाम्रो कमिटी सबै छ र अहिले क्रियाशील चाहिँ हुन सकेको छैन, निष्क्रिय छ। यसलाई अब हामी चाहिँ सक्रिय बनाउँछौँ।
के छ तपाईँको योजना, अब कुन तरिकाले जाने प्लान केही त गर्नुभयो होला?
अब मैले अस्ति कार्यवाहको जिम्मेवारी पाइसकेपछि सातै प्रदेशका प्रदेश अध्यक्षज्यूलाई अब पार्टीको गतिविधि अगाडि बढाउनुपर्छ, तपाईँहरूको जुन आवाज थियो हामी निर्वाचन आयोगमा अद्यावधिक हुन पाएन, हामी अन्यल भयौँ, कुनै राजनीतिक पेसा कर्मी हुन पाएनौँ, वञ्चित रह्यौँ। एउटा राजनीतिक भनेको हाम्रो ऊ भनेको आधार भनेको निर्वाचन आयोग हो, तपाईँले त्यो वातावरण मिलाइदिनुहोस्, हामी काम गर्छौँ भनेर वचन दिनुभएको छ र हामी छिटै प्रदेश अध्यक्षहरूको बैठक राखेर म जिल्लागत हिसाबले सङ्गठनमा लाग्छु।
यो चाहिँ नागरीक उन्मुक्ती पार्टी र जनमत पार्टीसँगको एकताको कुरा पनि थियो, त्यो बिचमा त्यत्तिकै स्थगित भयो, त्यो विषय कसरी चलिरहेछ, त्यो विषयको छलफल बहस पनि भयो होला।
हजुर, नागरीक उन्मुक्ती पार्टी र जनमत पार्टी एकीकरण हुने दिनमा नै हाम्रो पूर्व मान्य रेशमलाल चौधरीज्यूलाई 5 घन्टा बिना कारण एउटा फर्जी कागजको आधारमा दिल्ली बजार कारागार लगेर राख्ने काम भयो। त्यति बेला तत्कालीन अवस्थामा जनमतका अध्यक्ष म लगायत स्वयं उहाँलाई दिल्ली बजार कारागारसम्म निकाल्न सँगै गएको थियौँ। फर्केर आइसकेपछि सीके राउतजी किन मिटिङमा रिपिट आउनु भएन, त्यसको जवाब मैले अहिलेसम्म पाएको छैन, सनसज्यूले दिनुभएको छैन, मैले यसको जवाब खोजिरहेको छु र अब खोज्ने क्रममा छु।
तर कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ एउटा समुदाय केन्द्रित भएर खोलेको यो पार्टी अहिले चाहिँ कता कता देखिन्छ थारू समुदायका मुद्दाहरूलाई त्यति राम्रोसँग चाहिँ लबिङ गरेको छैन, त्यति धेरै अगाडि लिएर हिँडेको छैन यो पार्टीले भन्ने पनि कुरा सुनिन्छ नि।
कुरा त्यस्तो होइन, थारू भाषा सुदूरपश्चिममा चाहिँ थारू भाषा नै त्यहाँको बोलीचालीको भाषा कायम गर्न सफल भएको अवस्था छ। अनि सबै क्षेत्रको यसले चाहिँ पहिचानको कुरा, विशेष गरी पहिचानको मुद्दा उठाएको हिसाबले गण्डकी प्रदेशमा तमुवान मगरातको आवाज उठाएर हामीले न्यु एरा पार्टी प्यालेसमा राम्रो एउटा भव्य सबै कार्यक्रम पनि गरेको थियौँ, सबै झाँकीसहितको कार्यक्रम एउटा गरेको थियौँ। एवं सबै प्रदेशमा हामीले चाहिँ यसमा सबैको अपनत्व हुनुपर्छ। हिजो सुरुवात चाहिँ हिजो बढी उत्पीडनमा थारूहरू परे 2072 सालमा, त्यो स्वाभाविक हो। तर देशको विभिन्न भेगमा विभिन्न जाति जनजाति सबैलाई अप्ठ्यारोमा छन्, उनीहरूको उत्थान गर्न सकिन्छ भन्ने हिसाबले जोड्दै जानुभएको उहाँहरूले। नत्र भने हामी गैर थारूहरू पार्टीमा किन लागिन्थ्यो र यति त्यसको राजनीति पनि छैन र यो थारू मात्रको पार्टी पनि होइन, यो थारू बेस पार्टी हो, म त्यो स्वीकार गर्छु।
तर त्यो भनिरहँदा तपाईँ आफैले स्वीकार्नु पनि भएछ, तर त्यही पार्टीमा चाहिँ अहिले कार्यवाहक पनि बन्नु भएको छ, तपाईँको आफ्नै राजनीतिक भविष्य पनि कता कता अन्यलमा भयो जस्तो तपाईँलाई फिल हुँदैन?
त्यो थारू बेस पार्टी हो। हजुर हजुर, मलाई यो लाग्दैन, मैले आफ्नो व्यक्ति स्वार्थको लागि राजनीति लागेको होइन, मैले त्यो समुदायको लागि गर्नुपर्ने चिजहरू हामी गर्छौँ नि। किनभने नेतृत्वले नै जात विशेषलाई काम गर्ने होइन, त्यो उसको नेतृत्वको क्षमता आवश्यकता समाजमा गर्नुपर्ने कामहरूमा निर्धारण गर्छ यसले, जातले निर्धारण गर्दैन, यसले व्यक्तिको कार्यशैलीले गर्छ।
कति धेरै आलोचित भइरहेछ नि अहिले, जस्तै कतिपय विषयमा चाहिँ रेशम चौधरी र रञ्जिता श्रेष्ठको कुरा नमिल्दाखेरि पार्टीको सत्तामा जाने कि नजाने कि, अथवा यी विषयहरू पनि एउटा चाहिँ सोसल मिडिया मार्फत आदान प्रदान गर्न पर्ने स्थिति, जो पार्टीलाई एउटा बनाउनको लागि संरक्षक भएर आएको छ, जो लिडिङ गरिरहेछ अध्यक्ष भएर, त्यही बिचमा तालमेल नहुँदाखेरि कसरी तपाईँले आफ्नो भविष्य सुनिश्चित देख्नुहुन्छ?
हजुर यो उहाँहरूको पारिवारिक व्यक्तिगत कुरा हो जस्तो लाग्छ मलाई। राजनीतिक हिसाबले त्यति धेरै नमिले जस्तो चाहिँ लाग्दैन होइन।
व्यक्तिगत पूर्ण रूपमा मैले अब बुझ्ने क्रममा म लागेको छु र मैले केही साथीहरूलाई अब भनेको छु रेशमजीलाई केमा नमिले रहेछ होइन। पारिवारिक कुरामा पनि म अस्ति आशाजीलाई पनि भेटेँ होइन, रन्जिताजीलाई पनि भेटेँ। यो पारिवारिक इस्यु छैन। लालवीरजी अहिले हाम्रो मान्य हुनुहुन्छ, उहाँको बुवा, पारिवारिक हिसाबले कुनै ऊ छैन, तर उहाँहरू मिल्न सक्नु भएको छैन। म त्यसको खोजीमा छु। अब खास मेन जड के हो भनेर थाहा पाउनुपर्ने बाँकी छ।
तपाईँले ठ्याक्कै कसरी एनालाइसिस गर्नुभएको छ यो विषयलाई? आफैले अहिले खोज्ने विषयमा त तपाईँ पक्कै खोज्नुहुन्छ, तर अहिले रिसेन्टली चाहिँ कसरी एनालाइसिस गर्नुभएको छ?
हजुर, मैले यो शक्तिको बार्गेनिङ हो जस्तो लाग्छ। यो राज्य सञ्चालनमा उहाँहरू अध्यक्ष बन्नु निर्वाचन आयोगले रोक्यो, उहाँले आफै पार्टी निर्माण गर्नुभयो, परिवार सम्झेर अगाडि सार्नुभयो, पार्टी चलाउने चाहना उहाँको हो, तर कानुनले उहाँलाई निषेध गर्यो। उहाँको सबै चिजहरू पार्टी अध्यक्ष रन्जिताजीलाई स्वीकार गर्न किन सक्नु भएन, त्यसको म खोजीको क्रममा छु, अब खोजी गर्छु।
कता कता आफैलाई महसुस हुँदैन, म पनि मेरो भविष्य राजनीतिक पोलिटिकल्ली चाहिँ एउटा फ्युचर जुन चाहिँ अन्यलमा रहे जस्तो महसुस हुँदैन?
छैन, अब बल्ल सुरु भयो, अब मेरो राजनीतिले बल्ल एउटा राम्रो कोर्स लिन्छ भन्ने मलाई लाग्छ। म अहिलेसम्म प्यासिभ रहेर राजनीति दललाई सहयोग गर्थेँ।
तपाईँ जुन बेलादेखि राजनीतिमा लाग्नुभयो एकदम पोर्टफोलियो हिसाबले चाहिँ अपग्रेडेड हुनुभएको रहेछ।
हजुर हजुर,
तपाईँको यो खास चाहिँ कसरी हुन पाइँदो रहेछ अथवा के रहेछ भन्ने कुरा चाहिँ
यो सङ्गठन निर्माण, नेतृत्वको सम्बन्ध, हजुर, यो
चाहे राप्रपामा होस्, तपाईँको ब्याकग्राउन्ड त कङ्ग्रेस र एमाले, दाई कङ्ग्रेस भाइ एमाले अथवा भाइ,
मेरो म स्वतः म एउटा व्यवसायी नै थिएँ। म पार्टी प्रवेश गरेको 2071 सालबाट हो। त्योभन्दा पहिला म विशुद्ध 2052 सालदेखि नै म व्यवसायमा लागिरहेको अवस्था थियो। यसले मलाई कुनै असर गरेन, उहाँहरूको मप्रति विमति पनि छैन। सबैले आफ्नो आफ्नो कर्म खाने हो, आफ्नो जिम्मेवारी गर्ने हो। पार्टीले विश्वास गर्यो, मेरो लगाव उद्योगी व्यवसायी सबै चाहिन्छ नि हजुर, किनभने अरूलाई रोजगारी सिर्जना गर्यो भने पनि मात्रै नै कति हाम्रो अहिले विदेशी नै कुराहरूदेखि लिएर धेरै चिज छ। जति बेला म राप्रपामा प्रवेश गरेँ त्यति बेला मेरो लगभग 150 जना कर्मचारीहरू हुनुहुन्थ्यो मसँग विभिन्न व्यवसायमा गर्दा। त्यो नै एउटा उद्योगी व्यवसाय अहिले हेर्नुभयो भने नेपालको धनाढ्य भनेर तपाईँ विनोद चौधरीलाई देख्न सक्नुहुन्छ, उहाँले पनि राजनीतिमा आउनु भएको छ। एउटा देश समाज परिवर्तनको गर्ने एउटा ऐना पनि हो। मैले यसलाई चाहिँ एउटा सुनौलो अवसरको रूपमा लिएछु।
तपाईँ आफैलाई कतिपय विषयमा ट्याग पनि लगाइरहेको हुन्छ, तपाईँ आफैलाई कति धेरै प्रश्नहरू पनि उठिरहेको हुन्छ, त्यस्तो बेलामा कसरी समाज निर्माण गर्नुहुन्छ?
हजुर,
तपाईँलाई पत्याउँछ नि त?
पत्याउनु पर्छ, बाध्यता होइन, तर कार्यशैली के गर्दैछ पार्टीमा, पार्टीको सङ्कटको बेलामा के गर्नुभयो होइन, अहिलेसम्म आउँदा अरू साथीहरूले के गर्नुभयो र मैले के गर्न सक्थेँ भन्ने कुरा त्यो पार्टीमा लागेका सबै साथीहरूलाई तपाईँले इन्डिभिजुअल फोन गरेर सोध्न पनि सक्नुहुन्छ। सम्भवतः उहाँहरूले नकार्न सक्नुहुन्न। खालि नेतृत्व चाहिँ थारूले गरे हुन्थ्यो भन्ने उहाँहरूको आशय मैले त्यसको सम्मान गर्छु, तर यो परिस्थितिले सिर्जना गरेको चिज हो। यो कालान्तरसम्म यो नेतृत्वको लागि म लालायित पनि छैन। पार्टी बन्नुपर्छ भन्ने मान्यतामा चाहिँ म चाहिँ अडिग छु।
अब 84 पनि आउँदैछ, तपाईँलाई त पार्टी निर्माण गर्न, यहाँ चाहिँ इस्टाब्लिस गर्नको लागि, त्यसको सङ्गठनहरू विस्तार गर्नको लागि त थप चुनौतीको विषय पनि बनेको छ।
हजुर हजुर
जट्टो कार्यवाहक भइसके पछाडि त अझै ठुलो केन्द्रीय कार्यवाहक भनेको त झन् नेपालकै रिप्रेजेन्ट भयो।
हजुर हजुर,
त्यस पछाडि तपाईँले केही एजेन्डाहरू चाहिँ खाका तयार गर्नुभयो होला नि, अब म यो तरिकाले जान सक्छु भनेर।
मैले खाका कार्यभार पाएपछि भन्दा पनि म जति बेला पार्टीको वरिष्ठ नेताको जिम्मेवारीमा थिएँ त्यो बेलादेखि नै मैले यसरी जानुपर्छ भनेर केही खाकाहरू तयार गरेर नेता कार्यकर्ता साथीहरूलाई भनिरहेकै थिएँ। धेरै साथीहरूको अद्यावधिको कुरा नै प्रमुख इस्यु बनेको कारणले उहाँहरूलाई मैले काम जिम्मेवारी सङ्गठन विस्तारमा मुभ अन गर्न सकेको थिएन। अब त्यो चिज चाहिँ हामी छिटै चिर्छौँ र साथीहरूलाई जोडेर हामी सङ्गठन विस्तारमा लाग्छौँ, सफल भइन्छ।
कस्तो छ अहिले तपाईँ जब कार्यवाहक भइसके पछाडिको रेस्पोन्स?
धेरै साथीहरूलाई धेरै ऊर्जा मिलेछ। अब उहाँ श्रीमान श्रीमतीमा के नमिलेको हो, अब सर तपाईँले यसको पहिचान गरेर हामी सङ्गठनमा जोड दिनुहोस्, हामी सङ्गठन निर्माणमा लाग्छौँ भनेर धेरै साथीहरू उत्साहित हुनुहुन्छ।
पछिल्लो समयको अब तपाईँ पोलिटिक्समा लागेको त थुप्रै धेरै धेरै भयो, लगभग 12 वर्ष भयो।
लगभग 12 वर्ष भएछ। हजुर
यो 12 वर्षको अवधिमा तपाईँले धेरै पोलिटिसियनहरूलाई बुझ्नु पनि भएको छ, सँगै बसेर चाहिँ वार्तालाप गर्ने मौका पनि पाउनु भएको छ।
हजुर हजुर।
अहिलेको यो राजनीतिक अवस्थाको अस्थिरताको बारेमा कसरी विश्लेषण गर्नुहुन्छ?
हामी उत्पादनमुखी हुन सकिरहेका छैनौँ, हामीले रोजगार सिर्जना गर्न सकिरहेका छैनौँ, हामी वैदेशिक रेमिटेन्सलाई निर्भर रहिरहेका छौँ, हामी परजीवी जस्तो अरूको भर परिरहेका छौँ। सबै दलहरूको एउटा ठोस कार्यनीति नै मैले देखिरहेको छैन। हाम्रो दलले चाहिँ उत्पादनलाई जोड दिनुपर्ने एउटा मूल एजेन्डा त्यो लागू गरेछ। किनभने यो धरतीपुत्र पनि भन्छन् थारूहरू, उहाँहरू कर्ममा विश्वास गर्नुहुन्छ। त्योबाट केही पाठ अरूहरूलाई सिकाउनु पर्ने बाँकी पनि छ र हामीले पनि अरू रोजगार सिर्जना गर्नुपर्छ, व्यावसायिक बन्नुपर्छ, स्वरोजगार सिर्जना गर्नुपर्छ। जसले जहाँ जे सक्छ, पेसा ठुलो सानो भनेर त्यसलाई क्याटेगोराइज गर्नु हुँदैन, काम गर्नुपर्छ। राजनीतिले मात्रै हाम्रो दैनिक गुजारा चल्दैन, यो समाजसेवा हो। राजनीतिलाई पेसा नबनाऊ भनेर मैले एउटा राम्रो टिम बनाउने सोचमा छु र सायद लाग्छ।
अहिले जुन समयमा तपाईँले यो कार्यभाग लिनु भएको छ नि, एकदम तपाईँको लागि त थप चुनौतीको विषय पनि हो।
हजुर
विवादको समयमा चाहिँ तपाईँले कार्यभाग लिइराख्नु भएको छ। अझै धेरै प्रश्नहरू त आइरहेका छन् तपाईँलाई, सहजीकरणको भूमिका यी लगायतका यावतहरू आइरहेछन् नि।
हजुर,
अब यो बिचमा चाहिँ जिम्मेवारी सम्हाल्न त तपाईँलाई गाह्रो छ नि।
गाह्रो छैन, यो झन् सहज भएको छ। पहिला उहाँहरूको कुराहरू के मिलेन भनेर सोध्नुहुन्थ्यो सबैले मलाई, वरिष्ठ नेताज्यू खास समस्या के रहेछ भनेर सोध्नुहुन्थ्यो होइन। मैले व्यक्तिगत कुरा चाहिँ मलाई केही बोल्नु छैन, राजनीतिक इस्यु मैले थाहा पाएको छैन। अब केही कुराहरू आयो भने मलाई भनिदिनु होला र त्यसलाई निराकरण गर्छु। बुढाबुढी नमिलेको भने पनि अब बुढाबुढीभन्दा फरक छ नि त म त होइन, म एका घरको पनि होइन, थारू कमिटीको पनि होइन, रेशमलाल चौधरीले विश्वास गरेको पात्र हो म होइन, रञ्जिताजीले नै विश्वास गरेको पात्र हो, सबै कार्यकर्ताले विश्वास गरेको पात्र हो। अब हाम्रो के के नमिलेको रेशम र रञ्जिताजीको त्यो मिलाउने हाम्रो सुनौलो अवसर हो। अब यो पार्टीले गति लिन्छ।
तपाईँ आफै घरि राप्रपा घरि चाहिँ नागरिक उन्मुक्ति पार्टी फेरि अर्को पार्टीमा जानु होला, अनि कसरी समाज निर्माण गर्नुहुन्छ?
छैन छैन छैन, मान्छे धेरै नेपालका धेरै पोलिटिसियनहरूले धेरै पार्टी परिवर्तन गरेको हजुरको दृष्टान्त होला। म चाहिँ 2071 साल राप्रपा नेपाल, त्यसपछि अहिले नागरिक उन्मुक्ति पार्टी। त्यो छैन, मेरो ब्याकग्राउन्ड त्यो होइन।
फेरि ब्याकग्राउन्ड नेपाली कङ्ग्रेस र एमाले,
म सबै राजनीतिक दलसँग सहकार्य गर्छु र म कुनै पनि पार्टी सदस्यता चाहिँ म थिएन। मेरो पहिलो पार्टी सदस्यता नि केन्द्रीय सदस्यको भूमिकामा राप्रपा नेपालमा।
पार्टीलाई एउटा चाहिँ प्राली जस्तो बनाउनु भएको छ। फेरि
यो प्राली जस्तो भयो भने आक्षेपलाई चिरेर यसलाई सामूहिकतामा लाँदै नै छु नि आज।
तपाईँको लागि थप धेरै चुनौती छ।
यो अवसर हो, चुनौती होइन, मैले यसलाई अवसरको रूपमा लिएछु।
कसरी मिलाउनुहुन्छ? जस्तै तपाईँले चाहिँ अब श्रीमान श्रीमतीको बिचमा चाहिँ अब एउटा चाहिँ पुलको काम गर्ने जस्तो टाइपको हुन्छ नि, लाइक अब त्यसै त्यसै टाइपले जाला कि जस्तो पनि छ नि, यसलाई चाहिँ कसरी यी दुईजना बिचको
हजुर हजुर, त्यो लाग्दैन। म कुनै एक पक्षबाट नआइकन म विशुद्ध नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सचिवको भूमिका, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै कार्यवाहकको जिम्मेवारीमा आएको छु। म न रेशमको न रञ्जिताको, मैले सबै साथीहरू नमिलेका साथीहरूलाई मिलाउन सक्ने राम्रो अवसर हो। त्यसले गर्दा नि अध्यक्षले सदुपयोग दिनुभयो।
तर तपाईँलाई चाहिँ उठिरहेछ नि अहिले कि तपाईँ रञ्जिता श्रेष्ठको कि रेशम चौधरीको भनेर।
त्यो केही मिडियाहरूमा आएको मात्रै त्यो चिज रेशम र रञ्जितालाई सोध्यो भने अझै प्रश्न हुन्छ होला। रेशमको तत्कालीन अवस्थामा म सचिव थिएँ र भने त्योभन्दा अगाडि बढाउन रेशमजीले मलाई केन्द्रीय उपाध्यक्षमा ल्याउनु भयो।
अहिले तपाईँलाई विश्वासको पात्र बनाउनु भएको त अध्यक्षज्यूले हो।
विश्वासको पात्रको मात्रै होइन नि, जिम्मेवारी हो नि। रेशमजीको त सर्वोच्चमा गएर अड्केछ त उहाँले काम गर्नै पाउनु भएको छैन नि। यदि रेशमजीले गर्न पाउनु भएको भए अध्यावधिक भएर त म रेशमजीको लाइनमा आउँथेँ।
तपाईँले कार्यभाग पाइसके पछाडि रेशम चौधरीसँग कुरा भयो?
मैले सम्पर्क गरेको थिएँ, उहाँसँग कुरा हुन सकिरहेको छैन।
त्यो कुरा हुन नसक्नु कता कता सिम्टम्सहरू देख्नुहुन्न?
मैले प्रत्यक्ष जानकारी पाएको छैन, म त्यसको खोजीमा छु। मैले बिहान रञ्जिताजीलाई सम्पर्क गरेर रेशमजीले सम्पर्क हुन सकेको छैन, हजुरसँग संवाद भयो भने उहाँको प्रतिक्रिया के छ र मलाई सम्पर्क गर्ने भनिदिनु होला भन्नुभएको छ।
कार्यभाग दिने बेलामा पक्कै पनि तपाईँलाई फोन गरेर मात्रै फाइनल भएको कुरा होला।
उहाँहरू दुईजना सायद सल्लाह गर्नुभयो होला जस्तो लाग्छ, नत्र भने रेशमजीले पनि मेरो विषयमा खण्डन गर्नुभएको छैन र विरोध पनि गर्नुभएको छैन। सायद उहाँले मौन समर्थन गर्नुभएको छ। म धन्यवाद दिन्छु उहाँलाई।
मौन समर्थन पनि ठुलो समर्थन हो।
हजुर हो,
त्यसभित्र प्रश्नहरू पनि धेरै हुन सक्छ नि।
हजुर, यसमा छैन। मेरो शिवकुमार बास्तोलाले नागरिक उन्मुक्तिलाई क्षति पुऱ्याउँछ मलाई लाग्दैन।
रेशम चौधरीको मौनतामा पनि धेरै प्रश्न हुन सक्छ नि।
रेशमजीको उहाँले चित्त नबुझेको कुराहरू उहाँले प्रश्न बोल्नुहुन्छ। उहाँले कुनै कुराहरूलाई राख्नु नै हुँदैन। उहाँ मौन बस्नु भनेको नि उहाँलाई व्यक्त गर्न सायद उहाँले खुसी व्यक्त गर्न नसक्नु भएको जस्तो मैले महसुस गरेको छु। होइन भने उहाँले मलाई विरोध गर्नुहुन्छ जस्तो मलाई लाग्दैन र गर्नु हुँदैन।
तपाईँलाई कार्यभाग दिए पछाडि चाहिँ बहुमत साथीहरू अब बहुमत नै तपाईँको अलिकति विवादमा विरोधमा नै बोले जस्तो ती कुराहरू पनि
त्यो होइन, विरोध गरेको अस्ति 12-13 जना साथीहरूले गर्नुभएको छ। त्यो फोटो खिच्ने बेलामा 13 जना छ, त्यो मध्येमा लगभग मलाई 5-7 जना साथीहरूले उठेर मलाई बधाई दिइसक्नु भएको छ। हाम्रो विधानमा 250 जना केन्द्रीय कमिटीको सदस्य छ, 13 जना नै सबै थोक होइन। त्यसलाई विरोधको रूपमा लिएको छैन। त्यसलाई हामीले उहाँहरूको पनि सम्बोधन गर्नुपर्छ। उहाँहरूको चित्त बुझाइ केमा छैन त्यसलाई पनि म एड्रेस गर्ने कोसिस गर्छु।
कसरी लैजाने तयारीसँग केन्द्रित हुनुहुन्छ? अब बहस होला, छलफल होला, पार्टीलाई चाहिँ अलिकति विस्तार गर्ने
हजुर, उहाँले राष्ट्रिय भेला भनेर भोलि सङ्घीय सांसद, प्रदेश सांसद, जनप्रतिनिधि, प्रत्यक्ष अध्यक्षहरूलाई बोलाउनु भएको छ। त्योबाट हुनसक्छ अनुमोदन पनि गर्नुहोला कार्यवाहक अध्यक्षलाई, आशा गरौँ। यदि त्यो भएन भने पनि उहाँहरू कसरी आउनुहुन्छ, यसरी जाउँ भन्नुहुन्छ भन्न त अघि लाग्नै पर्छ। अल्टिमेटली त्यो उहाँले केही ल्यायो निर्वाचन आयोगमै आउने हो। निर्वाचन आयोगमा आइसकेपछि साथीहरू जोडिने हो। यसमा मलाई खुसी छ, यसमा कुनै विवाद इस्युहरूको कारण छैन।
आगामी योजनाहरू।
आगामी योजना यो पार्टीलाई हिजो थारूबाट सुरु भयो भन्ने जति ट्याग थियो, यो थारू मधेसी हुँदै अब जस्तो सिके राउतजी मधेसबाट हुनुहुन्थ्यो, हजुरले देखि नै सक्नुभयो। अस्ति हामी धन्दै महाधिवेशनमा होइन अन्तिम हस्ताक्षर गर्ने क्रममा त्यो दुर्घटना हुन पुग्यो। अनि विभिन्न राजनीतिक दलहरूसँग पनि सहकार्य गर्दै पार्टीलाई अगाडि बढाउने क्रममा छौँ हामी।
मैले नसोधेको तपाईँलाई भन्न मन लागेको केही छ?
विशेष गरी नागरीक उन्मुक्ती पार्टीको अहिले बजारमा निस्केका कुराहरूलाई केही प्रश्न पार्ने मौका दिनुभएको भएमा सिटी वान टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तो विशेष छुटेको केही महसुस छैन। फेरि त्यस्तो केही रह्यो भने हजुरसँग फेरि पनि संवादमा जोड्ने बाचा व्यक्त गर्दछु।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद हजुर।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।